तपाईँ अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ। अस्ट्रेलियामा भेट प्रोग्राममा किन एप्लाई गर्ने, भोकेसनल एजुकेसन ट्रेनिङ प्रोग्राममा किन एप्लाई गर्ने, यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त भोकेसनल एजुकेसन ट्रेनिङ भन्ने बित्तिकै जब फोकस प्र्याक्टिकल एजुकेसन हुन्छ यसमा, यानि कि यसले जबलाई कसरी फोकस गर्ने भन्ने हिसाबले यिनीहरूले प्र्याक्टिकल एजुकेसनहरू सिकाएको हुन्छ यिनीहरूले। र यसमा सर्टिफिकेट लेभलका कोर्सहरू हुन्छ, डिप्लोमाका कोर्सहरू हुन्छ र एडभान्स डिप्लोमाका कोर्सहरू हुन्छ। एउटा त्यो फाइदा हुन्छ। अर्को तपाईँको कस्ट इफेक्टिभ एजुकेसन हुन्छ, यानि कि तपाईँले यो प्रोग्रामहरू 2 वर्ष पढ्नुपर्ने हुन्छ। भनेपछि पहिलो वर्षको फी भनेको 10,000देखि 12,000को रेन्जमा आउँछ भने कुनै पनि कलेजमा 8,000 पनि आउन सक्छ। भनेपछि सेकेन्ड इयरमा पनि त्यस्तै फीहरू हुन्छ। भनेपछि तपाईँको कस्ट इफेक्टिभ पनि भयो तपाईँलाई, अर्को फाइदा त्यो हुन्छ। र यो पढिसके पछाडि तपाईँलाई pathway to higher education, यानि कि पढिसकेपछि तपाईँ हायर एजुकेसन पनि जान सक्नुहुन्छ। अर्को तपाईँलाई यो फाइदा हुन्छ। र त्यसै गरी अलिकति गाह्रो भइरहेको कन्डिसन, तपाईँको जिएसको डकुमेन्ट यानि कि जेन्युन स्टुडेन्टको डकुमेन्टहरू गाह्रो भइसकेको कन्डिसनमा पनि तपाईँहरूलाई, जस्तै तपाईँलाई भेट प्रोग्राममा एप्लाई गर्दै गर्दा तपाईँ इन्कमको डकुमेन्टहरू थोरै देखाउनु पर्ने हुन्छ तपाईँले, यानि कि यसको लागि 17-18 लाख जति तपाईँको इयरली इन्कम छ भने तपाईँलाई त्यसमा पुग्न सक्छ। त्यस्तै तपाईँले एजुकेसन लोन पनि तपाईँहरूलाई 45 टु 50 लाख जति तपाईँले एजुकेसन लोन देखाउनु भयो भने त्यसको लागि तपाईँहरूलाई पुग्न सक्छ। यो फाइदा हुन्छ। र अर्को भनेको तपाईँको जबको लागि, मार्केटमा जबको लागि चाहिँ 48 आवर्स तपाईँलाई पर फोर्टनाइटली तपाईँले काम पनि गर्न पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले इनकेस तपाईँको ब्याचलर्स प्रोग्रामको लागि वा तपाईँले युनिभर्सिटी डिग्रीहरूमा पढ्नलाई गाह्रो छ, अप्ठ्यारो त तपाईँको फाइनेन्सियल कन्डिसन एकदम गाह्रो छ भने तपाईँहरूले अस्ट्रेलियाको लागि भेट प्रोग्राम चुज गर्न सक्नुहुन्छ। र अहिलेको केसमा हेर्दा भेट प्रोग्रामको भिसाको सक्सेस रेट पनि डे बाई डे बढिरहेको छ। त्यस कारण तपाईँहरूले यो कुरा ध्यान दिएर सुन्नुहोला। तपाईँको आफ्नो अवस्था अनुसार तपाईँले अस्ट्रेलिया एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले त्यही अनुसारको त्यहाँका इन्स्टिट्युसनहरू तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। हस्।